Guys, welcome to the new video of the B Square Trader. So आज चाहिँ हामी अब विकेन्डमा, सरी अब डेली हरेक विकेन्डमा चाहिँ हामी विकली एनालाइसिस गर्ने ट्राई गर्छौँ हैन। मैले पोस्ट गराएको थिएँ वाट्सएप च्यानलमा, त्यहाँनिर चाहिँ के भएको थियो भन्दाखेरि अब सबले लगभग धेरै जस्तोले अब धेरैवटा होइन 7-8 जनाले भन्नुभएको थियो। सो अब उनीहरूको लागि पनि गरिदिनु पऱ्यो, प्लस मलाई पनि एउटा एज अ हेल्प हुन्छ यसरी भिडियो बनाउँदा हैन। मलाई पनि अब विकली एनालाइसिस गर्दाखेरि अब तपाईँहरूलाई पनि हेल्प, मलाई पनि के चाहिँ रहेछ भन्ने कुरा बुझ्ने हुन्छ। प्लस तपाईँहरूलाई के हेल्प हुन्छ भन्दाखेरि जस्तै अब यहाँ अब एक यो विकमा जस्तै अब 21, आज 21 भयो होइन, 21 भयो। सो यो विकभरि चाहिँ अब तपाईँहरूको पेयरमा चाहिँ के गर्दा कुन साइड जाँदा चाहिँ अलिकति हाई प्रोभाबिलिटी गेम हुन्छ। जस्तै अब अहिले यहाँ विकली एनालाइसिस गरेर थाहा हुन्छ नि त, अब यसपालि चाहिँ ए लङ जाने रहेछ है भने चाहिँ लङको सेटअप हेर्नु भने अलिकति हाई प्रोभाबिलिटी हुन्छ नि त। त्यो भएर चाहिँ अलिकति हेल्पफुल हुन्छ भनेर चाहिँ मैले एज अ अबदेखि चाहिँ डेली ट्राई गर्छु म हरेक विकेन्ड चाहिँ यसरी भिडियो ल्याउनलाई। सो let's go. So हामी कुन कुन पेयर ट्राई गर्छौँ भने आज चाहिँ अब कसैले खासै केही छैन, त्यही भएर euro USD, gold, GBP JPY try गरौँ। फेरि जेबिपी युएसडी भइगयो, एउटै हुन्छ युरो युएसडी र त्यो पछाडि युएसडी जेपिवाई। अहिलेलाई चाहिँ यति गरौँ होइन। अब तपाईँहरूलाई कुनै आफ्नो पेयर अब वाचलिस्टमा यो पेयर बाहेक अरू पनि छ भने चाहिँ त्यो गर्दा नि भयो, त्यो दिँदा नि मलाई कमेन्ट गर्दा नि भयो। सो त्यस अनुसार चाहिँ अनि नेक्स्ट विक पनि एड अन गर्दै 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 चाहिँ म जान्छु त्यसरी चाहिँ। सो स्टार्ट गरौँ युरो युएसडीबाट है त। सो विकली टाइम फ्रेममा, यहाँ विकली टाइम फ्रेममा त्यस्तो केही छैन यहाँनिर होइन, अप ट्रेन्डमै देख्छौँ हामी ओभरअल हेर्दाखेरि। हामी यहाँनिर ओभरअल अप ट्रेन्डमै छौँ। अब यहाँनिर रेस्पेक्ट गर्दै गर्दै गइरह means we are in up trend होइन। फेयर भ्यालु ग्याप रेस्पेक्ट गर्दै गर्दै गइरह यहाँनिर एउटा डिसरेस्पेक्ट गरेको रहेछ। सो यहाँनिर एउटा डिसरेस्पेक्ट गरेको रहेछ। तर ओभरअल के थियो भन्दाखेरि हामी यहाँनिर विकली टाइम फ्रेममा त्यस्तो हेर्नुपर्ने कुरा केही छैन। सरी, यस्तो हेर्नुपर्ने कुरा केही छैन। हामीलाई एउटा कुरा के ध्यानमा छ भने यहाँनिर चाहिँ एउटा ग्याप छ, विकली ग्याप होइन। यो चाहिँ एकदमै एउटा, त्यही भएर यो चाहिँ एकदमै म्याग्नेट जस्तो काम गरिरहेछ अहिले चाहिँ युरो युएसडीको लागि। यो चाहिँ फिल गर्नुपर्ने नि जस्तो मलाई लाग्छ। यत्रो हाई आइसकेपछि यहाँ अस्ति एफओएमसीमा पनि हामी यति माथि आयौँ तर फिल चाहिँ गरेको छैन। जुन यो डाटा आइछ अहिले डिलिट गरिदिउँ। सो खासै यहाँ केही छैन, यतिमा हेर्नुपर्ने कुरा केही छैन। हाम्रो लेफ्ट साइड चाहिँ छ धेरै कुरा। अब यहाँ कहिले भन्दाखेरि 30 जुन, अलमोस्ट 2 मन्थ भइसक्यो कि हामी कन्सोलिडेसनमै छौँ क्या यो रेन्जमा। त्यही भएर यहाँ वान डेमा चाहिँ त्यस्तो केही छैन, वान विकमा चाहिँ त्यस्तो केही छैन। हामी डेली टाइम फ्रेममा जाऊँ। डेली टाइम फ्रेममा पनि त्यस्तो छन त केही छैन, त्यस्तै up higher high lower high त्यस्तो बनाउँदै गइरह। सो यहाँनिर एउटा सार्प मुभ भएको थियो, त्यस पछाडि we are in up trend. अब यहाँ अप ट्रेन्ड कहाँ भयौँ भन्दाखेरि हामी अब यहाँ कन्सिडर गर्नेहरूले पनि गर्छन्, तर I will consider this किनकि यो लास्ट डाउन मुभको हाई हो। So I will consider this as a up trend. So हामी अलमोस्ट अप ट्रेन्डमै छौँ यो उसमा पनि। सो यहाँनिर हाम्रो बुलिस मार्केट सिफ्ट भनौँ। So we are in bullish market shift. तर म 4 आवर खासै त्यस्तो मान्दिनँ, तपाईँलाई मार्क गरेर चाहिँ देखाइदिन्छु। सो त्यसपछि अर्को कुरा के छ भन्दाखेरि हामीले यहाँनिर वान डेको ग्याप डिसरेस्पेक्ट पनि गरेको रहेछौँ। यहाँको के छ? सो यहाँको रेस्पेक्टै रहेछ, कतिमा रेस्पेक्ट गरे? यसको हाई कहाँ छ? यसको हाई छ 1.7928 हो। यसको हाई छ 1.747478। यसको क्लोजिङ आयो 7478 मिन्स अलिकति तल हो क्या, डिसरेस्पेक्ट गरे, डिसरेस्पेक्ट गरेको रहेछ। सो हामी यो विक चाहिँ अलिकति तल जान सक्ने चान्सेस छ किनकि यो डिसरेस्पेक्ट त नगर्नु पनि जस्तो मलाई लाग्छ। यो डिसरेस्पेक्ट अलिक तलै जाने चान्स छ लगभग। हाम्रो तलको यो सब लिक्विडिटी लिनुपर्ने होला सायद। यो हामी एउटा एज अ अप ट्रेन्ड जस्तो पनि छ, एउटा यहाँ भयो। त्यस पछाडि जुन यो स्ट्याक लो छ यो सब लिक्विडिटी चाहिँ लिनुपर्ने हो मार्केटले है। सो यो लिक्विडिटी चाहिँ लिनुपर्ने हो। 4 आवरमा गएर हेरौँ त के छ 4 आवरमा। सो ओके, 4 आवरमा हामी डाउन ट्रेन्डमा हेर्छौँ, त्यही भएर यो 4 आवरमा हामी डाउन ट्रेन्डमा हेर्छौँ, त्यही भएर त्यहाँ डिसरेस्पेक्ट गरेको रहेछ। सो हामीले के हेऱ्यौँ भने लास्ट हाई यो हो, लास्ट हाईको लो यो छ होइन। सो लास्ट हाईको लो भएपछि यहाँनिर त डिसरेस्पेक्ट गरिसकेपछि we are in a down trend. यहाँनिर 4 आवरमा we are in a down trend, bearish market shift. So यो चेन्ज अफ क्यारेक्टर त भएको थियो, तर यो डेलीमा खासै मतलब भएन। अब 4 आवरमा चाहिँ हामी डाउन ट्रेन्डमै छौँ। सो अब हामीले के हेर्न सक्छौँ भने यो विकमा चाहिँ जुन यो तल आयो, अलरेडी यो तल आइसकेको छ। सो हामी यहाँबाट तानेर एराउन्ड यतातिर चाहिँ एराउन्ड योभन्दा माथिको जोनमा चाहिँ हामी इन्ट्री पोइन्ट हेर्न सक्छौँ है। अब यहाँ फेयर भ्यालु ग्याप, त्यस्तो फेयर भ्यालु ग्याप त खासै रहन्छ, एउटा सानो रहेछ यहाँनिर फेयर भ्यालु ग्याप। सो यहाँ फेयर भ्यालु ग्याप त रहेछ। So we can look for that around यतातिर इन्ट्री, यता एराउन्ड यतातिर इन्ट्री पायौँ भने it will be better, अथवा यतापट्टि इक्विलिब्रियम जोनमा लिँदा पनि हुन्छ। सो 1 our चाहिँ नहेरौँ मलाई, 1 आवर त अलिकति लेन्दी नै हुन्छ जस्तो लाग्छ मलाई। 1 आवर त तपाईँले हेर्न सक्नुहुन्छ होइन, त्यो खासै मतलब हुँदैन 1 आवरमा अब विकली एनालाइसिस गर्दाखेरि त। त्यसरी अर्कोमा जाऊँ, जेबिपी युएसडी, यसको सेम सेमै हुन्छ यो जेबिपी युएसडी र यो सेमै होला लगभग। सो सेमै छ, विकलीमा अलिकति राम्रो रहेछ प्राइस एक्सन, त्यो उ जस्तो चाहिँ रहेनछ जस। सो यसमा नि हामी अप ट्रेन्डमै छौँ, यहाँबाट अप ट्रेन्डमै छौँ, तर लास्ट हामी यहाँनिर डाउन ट्रेन्ड हो। सो यहाँनिर हामी अलरेडी डाउन ट्रेन्ड भइसक्यौँ। जुन युरो युएसडीमा हामी अप ट्रेन्डमा देखेको थियो नि, त्यसमा यहाँनिर हामी चेन्ज भइसकेका रहेछौँ, भनेपछि हामी लगभग डाउन ट्रेन्डमै रहेछौँ अहिले युरो युएसडीमा। यहाँ हामीले चेन्ज अफ क्यारेक्टर भयो, यो लास्ट अपको तलको, लास्ट अप मुभको तलको क्यान्डल। त्यसरी हामीले यहाँ रेस्पेक्ट, यो ग्याप पनि रेस्पेक्ट गरिरहेको रहेछौँ। यसलाई यहाँ मार्क गरिदिउँ, यसलाई यहाँ WFPC लेखिदिउँ। सो हामीले यहाँ रेस्पेक्ट पनि गरिरहेको छौँ, हामी लगभग डाउन ट्रेन्डमै रहेछौँ यसमा, यो माथिको अर्डर ब्लक भएको। सो वान डे टाइम फ्रेममा हेरौँ, वान डे टाइम फ्रेममा त्यस्तो खासै त्यस्तो त केही रहन्छ, प्राइस एक्सन अलिकति चपी काइन्ड अफै रहेछ। यहाँनिर पनि हामीले यो चेन्ज अफ क्यारेक्टर खासै दिएको छैन, यहाँनिर दिएको छ, तर हामी फेरि डाउन मुभै भएको छ। So we still respecting this gap by the way, still respecting this gap by the way होइन। अब यो डिसरेस्पेक्ट भयो भने, अब यो मन्डे यो डिसरेस्पेक्ट भयो भने चाहिँ अलिकति प्राइस एक्सन तलै आउन सक्छ होइन, तलै आएर प्राइसहरू तलै आएर पछि लास्टमा एउटा मुभ चाहिँ गर्न सक्छ जस्तो लाग्छ मलाई। प्रेडिक्सन हो होइन, सबै एउटा प्रेडिक्सन गर्ने हो। अब यो डिसरेस्पेक्ट गरेर सिधै तल यसरी आयो भने चाहिँ हामीले एराउन्ड यो ग्यापमा इन्ट्री हेऱ्यौँ भने चाहिँ it will be better. अब यहाँनिर एउटा फेयर भ्यालु ग्याप बनाउँ, यहाँ पनि एउटा इन्ट्री पायौँ भने चाहिँ it will be better. So यही छ यसमा जेबिपिएसडीमा त्यस्तो हेर्नुपर्ने कुरा केही छैन। 4 आवरमा जाने एकचोटि, त्यही नै 4 आवरमा त हामीले अलरेडी मुभ पाइसकेको छौँ धेरै नै तल। सो हामीले अलरेडी धेरै मुभ तल पाइसकेको छौँ, सबै चेन्ज अफ क्यारेक्टर भइसकेको छ। सो कुनै पनि ग्यापमा अथवा कुनै पनि 4 आवरको पिओआई अथवा 1 डेको पिओआईमा चाहिँ तपाईँले इन्ट्री लिन सक्नुहुन्छ यसमा चाहिँ। सो अर्को हेरौँ हामी गोल्ड हेरौँ एकचोटि के छ, गोल्ड के गर्दैछ। गोल्डको त फाल्टै झमेला छ यहाँ त, अप ट्रेन्डमै होला गोल्ड त। 1 विकमा जाऊँ, 1 विकमा त फुल केही नै छैन, पुरै माथि नै माथि नै माथि नै गइरह। सो हामीले यहाँनिर बाई गरेको कति धेरै मुभ लिन पाउँथ्यो कि हामीले। गोल्ड त डेन्जरै अप मुभमा छ है, यहाँदेखि यहाँनिर अलमोस्ट 10%को मुभ आएको छ क्या, कति हप्तामा, 2-4 हप्तामा 10%को मुभ आएको छ गोल्डमा त। सो 1 विकमा त त्यस्तो केही छैन, यता अल टाइम हाईमै छौँ हामी अहिलेसम्मको। त्यो लेफ्ट साइड हेरेर केही काम छैन। सो डेली टाइम फ्रेममा जाऊँ के छ, डेली टाइम फ्रेममा पनि त्यस्तो केही रहेछ। यहाँ हल्का कन्सोलिडेट जोन भएर रहेछ, यहाँनिर जुन यो रेन्ज छ नि, त्यसरी यो पुरै कन्सोलिडेट भएको, त्यसपछि बल्ल यता ब्रेकआउट दिएको छ। सो यहाँ जुन यो ब्रेकआउट दियो यहाँनिर बाई गर्न पनि मिल्थ्यो, एउटा अपर्च्युनिटी भनौँ। सो माथि गयो, त्यसपछि we disrespect this gap by the way, यो ग्याप डिसरेस्पेक्ट भएको छ, तर हामी त्यस्तो डाउन ट्रेन्डमै जान्छ, तलै जान्छौँ भने त खासै छैन क्यारे गोल्डमा त। गोल्डमा यहाँ रेस्पेक्ट गऱ्यो, यहाँ हल्का डिसरेस्पेक्ट गर्यो, तर we are still in up trend, किनकि यो हामीले ब्रेक अफ स्ट्रक्चर माथि नै गइरह। सो डेली टाइममा त्यस्तो केही छैन, we are in the all time high, यो अल टाइम हाई नै हो, प्लस यो एफआइएमसीको ऊ पनि हो क्यारे जस्तो लागेको छ मलाई। सो एफआइएमसीको हाई होला यो सायद। सो हामीले के हेर्न सक्छौँ भने यहाँनिर त त्यस्तो केही छैन। अब यहाँ ग्यापमा रिटेस्ट भयो भने फाल्टै कुरा होइन, तर यदि हामीले यो जुन यो हाई छ नि, यो जुन हाई छ नि, यो एफआइएमसीको डाटा हाई, यो डाटा हाईमा स्विप गरेर हामी यदि लो टाइम फ्रेममा अलिकति तल रिभर्सल चेन्ज अफ क्यारेक्टर भयो भने चाहिँ we can look for this ग्यापलाई target गर्न सकिन्छ है, यदि त्यस्तो आयो भने चाहिँ। सो यति नै छ गोल्डमा, त्यस्तो हेर्नुपर्ने पनि केही छैन यसमा अहिले त।
सबै कन्सोलिडेटै भइरहेको। यो लिक्विडिटी सिक्विडिटी त्यस्तो केही छैन अहिले त। अब यही एउटा लास्ट लिक्विडिटी पोइन्ट यही जस्तो लाग्छ मलाई चाहिँ, थोरै रिभर्सल दिने पनि चान्स। सो अर्को हेरौँ हामी युएसडी जेपिवाई। युएसडी जेपिवाई पनि उस्तै, युरो युएसडी र युएसडी जेपिवाई सेम नै छ क्या। यो हेर्नु, यो क्यान्डल हेरेर के चाहिँ बुझिन्छ भन्नु, यो क्यान्डल हेरेर के बुझिन्छ? Doji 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 सब डोजी छ क्या। यता त झन् यो त फाल्टै झमेला छ, यो झन् यहाँदेखि त यो सब झमेला छ। सो यहाँनिर खासै केही छैन हेर्नुपर्ने कुरा, but we are still respecting this gap है। यो ग्याप पनि रेस्पेक्ट भइरहेछ, यो अर्डर ब्लक पनि रेस्पेक्ट भइरहेछ यो यतापट्टि। सो वान डेमा जाउँ। वान डेमा झन् के हो यो प्राइस एक्सन, कस्तो चाहिँ प्राइस एक्सन भएको छ। होप अब यो एफएमसीको न्युज आएपछि अलिकति राम्रो हुन्छ कि भन्ने आश छ मलाई चाहिँ। यो के हो प्राइस एक्सन यहाँ हेर्नु न। सो यहाँनिर बुझ्नुपर्ने कुरा केही नै छैन, यहाँ बुझ्न थाल्यो भने उल्टै लस भएर म एकाउन्ट ब्लो हुन्छ जस्तो लाग्छ मलाई त। सो वान डेमा त्यस्तो केही छैन। सो 4 आवरमा जाऊँ हामी, के छ 4 आवरमा? 4 आवरमा हाम्रो त्यस्तो केही छैन त्यस्तो। यो रेस्पेक्ट गरेर we are in up trend, यति त थाहा भइसक्यो। जब यो लो लास्ट लोको यो माथि हाई तोड्यो नि यहाँनिर we are in up trend, we are in up trend, bullish market shift. So यो भयो। हामीले यहाँनिर अर्डर ब्लक हामी यहाँ केमा आएको छौँ, यो यता यो उसमा पनि आएको छौँ, इन्भर्स फेयर भ्यालु ग्यापमा पनि आएको छौँ, प्लस यो इक्विलिब्रियममा पनि छौँ होला हामी सायद छौँ हामी। सो त्यसरी अब यहाँ हामी अप ट्रेन्डको लागि हेर्न सक्छौँ होइन। अलरेडी रिट्रेस त भइसकेको छ, हामीले यहाँ ब्रेक अफ स्ट्रक्चर पनि दिइसकेको छ यो हाई तोडेर। सो हामीले यहीँनिर यदि अब यतैतिर कन्सोलिडेट भयो भने चाहिँ माथि जान सक्छौँ है हामी। We can target this high, this high, this high. यो एकदम स्ट्रङ लिक्विडिटी पोइन्ट छ, किनकि यसो हेर्नु पर्दैन हामीले सब बाहिर जुम आउट गरेर हेऱ्यौँ भने पनि this is a strong resistance zone क्या। यहाँबाट मार्केट अलिकति पुल ब्याक हुनसक्छ। प्लस हामी साइडमा हेऱ्यौँ भने यतातिर यत्रो यो ग्याप पनि छ, आधी मात्रै यति मात्रै फिल गरेको छ, यति फिल ग्याप गर्ने बाँकी छ यहाँ। सो यहाँबाट अलिकति तल चाहिँ आउन सक्छ। अब यहाँबाट यो एरिया ब्रेक गरेर अब यता रिटेस्टतिर दियो भने चाहिँ we can target high अझै होइन। सो एराउन्ड अब यतातिर एउटा इन्ट्री पायो भने चाहिँ भोलि, अब भोलि मन्डे हो, मन्डेमा यदि यतातिर इन्ट्री पायो भने चाहिँ we can target this resistance, त्यस पछाडि सेल आउट गरेर अथवा अझै होल्ड गरेर माथि पनि जान सक्यो। प्राइस जान्छ जस्तो लाग्छ, किनकि युरो युएसडी अलिकति बियरिस भएपछि युएसडी जेपी अलिकति बुलिस बन्ने चान्स अलिक धेरै नै हुन्छ। सो let's go to अर्को पेयर कुन जाऊँ, एउटा जेबिपी जेपिवाई लास्ट हेरौँ। भिडियो पनि 12 मिनट भइसक्यो, 13 मिनट भयो। सो वान डेमा जाऊँ, सो वान विकमै गइदिउँ। अब यसमा नि अप ट्रेन्डै छौँ, प्राइस एक्सन हेरिकन त अप ट्रेन्ड। तपाईँहरूलाई यदि अप ट्रेन्ड र डाउन ट्रेन्ड अलिक थाहा पाउनु छ भने त्यो अब यसो झलक्कै हेरेर थाहा हुँदैन भने चाहिँ के गर्नु भन्दाखेरि नि यसरी एकचोटि हेर्नु न, यो यति यो क्यान्डलमा जुन यो क्यान्डल छ, जुन यो यति रेन्जको क्यान्डल छ नि, यहाँनिर कतिवटा चाहिँ सेतो छ र कतिवटा चाहिँ कालो छ। सेतो धेरै छ नि यसो हेर्दाखेरि होइन, त्यो गर्नै पर्दैन क्या। अब ए यसमा त 1 2 3 4 5 6 7वटा मात्रै छ, अब फेरि सेतो गर्ने अनि त्यो कम्पेयर गर्नु पनि पर्दैन नि। सिधै हेऱ्यो भने यहाँ सेतो धेरै देखिरहेको नि। अब यहाँ हेऱ्यौँ भने अब यो कन्सोलिडेट भएको, यहाँ इक्वल नम्बर जस्तो देखिरहेको होइन, आफ्नो गट फिलिङ हो क्या सबै। अब यो जुन छ नि, अब यहाँनिर यसो हेर्दाखेरि अब इक्वलै छ जस्तो लाग्छ, अब गर्नु छ, अब गर्ने एरर त त्यस्तो हुँदैन, तर अब यसो हेर्दाखेरि यहाँनिर इक्वल छ भने चाहिँ अब यो अलिक कन्सोलिडेट छ क्या। यहाँ एउटा रेजिस्टेन्स बनाएको छ, यहाँ एउटा सपोर्ट बनाएको छ। सो यहाँ आयो, यहाँ आयो, फेरि माथि गयो, यहाँ आयो, फेरि सपोर्टमा लियो, रेजिस्टेन्स तल आउन खोज्दा आउनु सकेन, फेरि रेजिस्टेन्स, फेरि यहाँनिर 1 2 3 3 4 चोटि सपोर्ट लिएको छ। सो यसरी भने चाहिँ कन्सोलिडेट भइरहेको। सो यहाँ चाहिँ हामी अप ट्रेन्डमै छौँ, अल्दो प्राइस एक्सन यस्तो चपी छ हेर्दाखेरि त्यो पुरै के काहीँ काहीँ जानै खोज्ने नखोजेको जस्तो छ नि त्यो चाहिँ। अब यहाँनिर डेली टाइम फ्रेममा त पुरै तल पुल ब्याक आएको रहेछ अहिले, पुरै यो न्युजको कारणले के को कारणले पुरै यस्तो तल आएको रहेछ। वान डेमा त्यस्तो केही छैन हेर्नुपर्ने। अब यहाँको ग्यापहरू फिल गर्न आयो भने फाल्टै कुरा होइन, यहाँको अहिले यही विकमा त आउँदैन, आए पनि यही विकमा त अलिक गाह्रै पर्ला यहाँ आइपुग्नलाई त। सो 4 आवरमा जाऊँ के छ, 4 आवरमा त्यस्तो केही छैन, we are already in down trend.
अलरेडी डाउन ट्रेन्ड यहाँनिर। सो यहाँनिर यदि यो ग्यापमा आयो भने चाहिँ you can look for some entry। म पनि यहाँनिर एउटा ऊ चाहिँ राखेर राख्छु, एउटा अलर्ट चाहिँ राखिराख्छु। यदि यो रेन्जमा आयो भने I can look for some entry sell point होइन। Let's see के हुन्छ। यहाँ आयो भने we can target this all liquidity क्या। यो जुन यो लिक्विडिटी नै लिक्विडिटी छ नि, यो सबै माथि this is all liquidity क्या। यो एज अ ट्रेन्ड लाइन भएर क्या, यो एज अ ट्रेन्ड लाइन काम गरेर आएको यो। प्लस यहाँनिर पनि यो एज अ ट्रेन्ड लाइन काम गरेर, एज अ ट्रेन्ड लाइन काम गरेर आएको। यहाँनिर सबको स्विप गरेरै आयो माथिबाट तल आउनु त, सबै यो स्विप गरेर अझ यता पनि आयो होला स्विप गरेर, यतापट्टिको सबै लिक्विडहरू स्विप गरेर बल्ल मुभ डाउन मुभ भयो। सो यति नै हो होइन। अब मैले सबै कभर गरेँ जस्तो लाग्छ। अब खासै अहिले प्राइस एक्सन अहिले के भएको छ भन्दाखेरि प्राइस एक्सन खासै राम्रो छैन क्या। अगस्तदेखिको यदि तपाईँले अगस्तदेखिको मन्थको हेर्नु भने अगस्तको एराउन्ड फर्स्ट विकको यो फिफ्थ फाइभ सिक्सदेखि हेर्नु भने प्राइस एक्सन एकदम नराम्रो छ क्या। अब यहीँ देखाइदिन्छु तपाईँलाई प्रुफ है। अब हेर्नु यहाँनिर यस्तो प्राइस एक्सन राम्रो क्लियर छ होइन। फ्रम the कतिदेखि 12 अगस्तदेखि तपाईँले यहाँ हेर्नुभयो भने एकचोटि यो के तपाईँ के चाहिँ बुझ्नुहुन्छ भन्नु न, यो के हो यो? यसलाई प्राइस एक्सन भन्नै मिल्दैन क्या, this is all bullshit जस्तो क्या। सो यहाँनिर अहिले खासै केही छैन, तर अब एफओएमसी भन्ने न्युज सबभन्दा मेजर न्युज थियो यो होइन, यो इयरकै मेजर न्युज थियो। सो अब यो मेजर न्युज भएपछि चाहिँ अलिकति प्राइस एक्सन क्लियर हुनसक्छ जस्तो मलाई लाग्छ, किनकि अब यहाँ अहिले नै हेर्नु न एफओएमसी यहाँ थियो, एराउन्ड यहाँ थियो क्या, यहाँ थियो, यहाँ थियो नि एफओएमसी यतातिर थियो क्या अरे होइन। अब यहाँदेखि कस्तो क्लियर छैन, अब यसरी यो चेन्ज अफ क्यारेक्टर आयो, माथि गयो, अब तल गयो, अब फेरि माथि तल माथि तल गर्दै आउन सक्छ। तर यहाँ के छ, यहाँ केही नै छैन माथि तल। अब एफओएमसी यो अगस्तको सुरुतिर हेर्नु भने कस्तो क्लियर छ, फेरि माथि मुभ आएको, फेरि आएछ यहाँ चेन्ज अफ क्यारेक्टर दिएर अब फेरि माथि गएको छ नि। अहिले अब यता पनि हेर्नु भने कस्तो क्लियर छ, क्लियर छ नि, माथि तल माथि तल गर्दै। सो अब अहिले त्यस्तो प्राइस एक्सन बुझ्नुपर्ने कुरा चाहिँ केही छैन। धेरै जस्तोले जसले स्टार्ट गर्नु भएको छ अब लसै भइरह होला। मेरो पनि अब कति लुजिङ स्ट्रिकमै छु मैले, अब डाउनमै छु, कति माइनस कति पर्सेन्ट, 4% जति। सो अब त्यो चाहिँ अलिकति बुझ्नै पर्छ। अहिले प्राइस एक्सन एकदम नराम्रै छ होइन, त्यही भएर अहिले ट्रेड गर्नु चाहिँ अलिकति अब जसले भर्खर सुरु गर्नुभएको हो त्यसलाई चाहिँ अलिकति गाह्रै हुनसक्छ। अब यो विक, अब के अपकमिङ विक र अपकमिङ मन्थ चाहिँ अलिकति राम्रो हुनसक्छ अब डिसेम्बरसम्म। सो सेप्टेम्बर पनि अलिकति नराम्रै विक मानिन्छ। सो त्यही भएर अलिकति त्यस्तो हुनसक्छ। त्यही भएर अलिकति डिसिप्लिन चाहिँ लुज नगर्नु होइन, डिसिप्लिन मोटिभेसन चाहिँ लुज नहोस्। अलिक प्राइस एक्सन राम्रो भएपछि फेरि ब्याक टु the track आइहालिन्छ सबैजना। सो होप राम्रो लाग्यो होला यो भिडियो, राम्रो लाग्यो भने सब्सक्राइब गरिदिनु, कमेन्ट गरिदिनु। यति नै अहिले चाहिँ। अब हरेक अब कुनै पेयर एड गर्नु छ भने चाहिँ मलाई वाट्सएप कम्युनिटी लिङ्क तल छ, उता मेसेज गर्दा पनि भयो अथवा कमेन्ट गर्दा पनि भयो यहाँनिर। सो यति नै हो, सब्सक्राइब गरिदिनु, बाई, thank you.